Welcome back to my channel. अनि सबजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला होइन। म नि आइसकेको छु मेरो भ्लग लिएर। अनि म चाहिँ काममा जाँदैछु होइन। आज चाहिँ मेरो काम छ बेलुकाको 12 बजेबाट बिहानको 6 बजे चाहिँ भिडियो भाइरल बनाउने तरिका सिकाउँछु है त। के गर भन्दाखेरि केही नगर, जस्ट क्यामेरा अन गर अनि लाटो जस्तो यसरी के म सिकाउँछु, केही नबोल, क्यामेरामा हेरिराख के। यति गरेपछि भिडियो भाइरल। जसको चाहिँ 200-300 भन्दा भ्युज आउन्न, 100 पनि लाइक आउन्न त्यो मान्छेको लागि भनेर चुतिया बनाएर होइन भ्युज कमाइरहन् के, हुने केही होइन। फेरि ब्याक भइन्छ त्योदेखिसम्म होइन। अनि त्यसपछि जो जो पनि भिडियो हेर्दै हुनुहुन्छ त्यो मान्छेहरूलाई चाहिँ सबजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला होइन। तपाईँहरूको एउटा सब्सक्राइबले मलाई मोटिभेट मिल्छ कि लाइफमा मलाई केही बन्नु छ, क्रिएट यो भ्लगिङ गर्नु छ मलाई होइन। त्यही भएर चाहिँ सपोर्ट गरिदिनु होला। अनि म काम गर्ने ठाउँ चाहिँ आइपुग्न लाग्यो। अनि अब चाहिँ म काममा जाँदैछु। अनि सो यो जुन अगाडि फ्यामिली मार्ट देख्न सक्नुहुन्छ त्यो चाहिँ मैले काम गर्ने ठाउँ हो होइन। अनि जापानको यस्तो दामी रोडहरू पनि सबै कुराहरू यस्तो उज्यालो होइन, राति पनि बाटोमा हिँड्न डर नलाग्ने यस्तो राम्रो छ नि त होइन। त्यही भएर सेफ छ कि जापान। अब जापान चाहिँ अब जस वर्ल्डमा सबभन्दा सेफेस्ट कन्ट्रीमा पर्छ पर्नु चाहिँ होइन। अनि यो फ्यामिली मार्टमा चाहिँ म काम गर्छु गाइज। सो यस्तो कार किन्ने कहिले हो हामीले यस्तो कार? गाइज म चाहिँ काम गर्ने ठाउँमा आइसकेँ होइन। अब भोलि बिहान भेट्नुपर्छ छुट्टी भएपछि है। सो बाई बाई गाइज, फेरि भेटौँ पछि। आँखा पनि यस्तो भएको क्या, सुतेर भर्खर उठेर आएको भएर। So bye bye. मेरो चाहिँ छुट्टी भइसकेको छ होइन। अब निक्लिनु पर्ने हुन्छ रुम। यहाँ चाहिँ म ऐना छ क्या, अनि हेर्दैछु क्या ऐनामा। सो म चाहिँ निक्लिनु लागेको अब होइन। एउटा जुस किन्नु पऱ्यो, लास्टै भोक लाग्यो होइन। अब निक्लिन्छु, काम सक्यो ठ्याक्क 6 बजे। के खाने त यार, के खाने त, एउटा यसो जुस खाऊँ भनेको, के खाने के खाने भयो क्या मलाई, भोक पनि लागिरहेको हल्का। यो चाहिँ होइन नेपालको त्यो ऊ जस्तै हुन्छ क्या, सेम दही जस्तै। अनि यो चाहिँ लास्ट मनपर्छ क्या मलाई, यही किन्न लागेँ मैले चाहिँ होइन। सो अब यो किनेर जान्छु। अनि त्यसपछि यहाँ यो लिएर आएँ होइन। अब हिँड्दै जानलाई मलाई लगभग 30 मिनट जति लाग्छ यहाँबाट रुम जानलाई। अनि जापानको बिहानको मौसम चाहिँ यस्तो यो बुढाबुढीहरू टक्क जगिङ गर्न आउँछन् होइन। अनि सिङ्गो यहाँ चाहिँ रातो भएर रहेछ होइन। गाडी आएन, गाडी नआएको बेलामा चल्दिउँ यस्तो सानो सानोमा बस्यो भने फेरि कस्तो टाइम लाग्छ नि त झन्। त्यो भएर अब गइदिएँ म चाहिँ। यस्तो नगर्नु होला कसैले पनि। जापानमा यस्तो दामी होइन, फुलहरू रुखहरू यस्तो मजाले लगाएर राखेको हुन्छ क्या, कस्तो दामी छ नि, सफा। जापानको मलाई सबभन्दा मनपर्ने चाहिँ यहाँको मान्छेलाई गर्ने रेस्पेक्ट र होइन, अनि यहाँको सफा सुग्घर हुन्छ नि, त्यो चाहिँ मलाई लास्टै मनपर्छ क्या। अब नेपालमा हो भने हामी होइन यो खान्छौँ खान्छौँ बाटोमा फ्याँकिदिएर जान्छौँ नि त होइन। तर यहाँको मान्छेहरू चाहिँ त्यस्तो गर्दैनन् क्या, सब फोहोरहरू योहरू फाल्ने होइन, कि त कोम्बिनीमा गएर फाल्छन् कि त डस्टबिनमा गएर फाल्छन् क्या, बाहिर कसैले फाल्दैनन् क्या। बाटोमा धेरै जसो फोहोर देखिने भनेको चाहिँ चुरोटको ठुटाहरू मात्र हो क्या यहाँ जापानमा होइन। चुरोटको ठुटा चाहिँ अति हुन्छ होइन, लास्टै धेरै चुरोटको ठुटा, जता गए पनि चुरोटको ठुटै ठुटा हुन्छ क्या जापानमा चाहिँ होइन। अहिले भर्खर मैले यहाँ भुइँमा देखाउन लागेको, तर रहेन चाहिँ यतातिर चाहिँ होइन। तर धेरै मान्छे हिँड्ने ठाउँमा चाहिँ होइन लास्टै धेरै हुन्छ क्या चुरोटको ठुटाहरू। अनि जापानमा चाहिँ सब ठाउँमा बच्चाहरूको लागि यस्तो पार्कहरू कोएनहरू बनाइदिएको हुन्छ क्या, यस्तो खेल्नको लागि होइन, सानो सानो सब यस्तो कुराहरू चाहिँ बच्चाको लागि चाहिँ लास्टै। अब यस्तो कुराहरू भयो भने मान्छेहरू कुकुर चराउँदै हिँडिरहन्। हाम्रो सेन्सेले भन्थ्यो कि होइन, के अरे यहाँ जापानतिर अब अलिक धनी धनी मान्छेहरूले हुन्छ नि त आफ्नो कुकुर लिएर चराउँदै हिँड्न हुन्छ नि त बिहान बिहान।
अनि हाम्रो एउटा सेन्सेले चाहिँ के भनेको थियो भने मलाई होइन, हामीले सोधेको थियौँ क्या, तपाईँलाई चाहिँ होइन के कुरा चाहिँ बन्नु मन छ, मतलब के कुरा चाहिँ त्यो लाइफमा हुन्छ नि, त्यस्तो टाइपको हामीले क्वेसन सोधेको थियौँ। अनि सेन्सेले भनेको थियो क्या हामीलाई, मलाई कि त ओखाने मोची हुनु हो होइन, ओखाने मोची हुनु हो भनेको चाहिँ पैसा धेरै कमाउनु छ अरे होइन, अनि नभए चाहिँ होइन धनी मान्छेको कुकुर बन्नु छ अरे क्या। त्यो हुन्छ नि धनी मान्छेहरूको कुकुरलाई कस्तो दामी ट्रिट गरे हुन्छ नि त, एउटा नर्मल मान्छेहरूले नपाउने लाइफ त्यो कुकुरले पाएको हुन्छ नि त। अनि त्यो भन्थ्यो क्या, अनि त्यो कुरा चाहिँ मलाई खतरा लाग्यो क्या सेन्सेले भनेको। सो भ्लग बनाउँदा यसरी हातले समातेर बनाउँछु नि त होइन, कस्तो गल्छ क्या काम गरेर आउँदाखेरि। अब चाहिँ म छिट्टै अलि मेहनत गरेर भ्लग बनाउनको लागि चाहिँ एउटा गिम्बल र हल्ला हेर्न, एउटा गिम्बल होइन, अनि एउटा माइक अनि एउटा बब्बाल क्यामेरा चाहिँ म किन्छु होइन। सो त्यसको लागि म मेहनत गर्दैछु, अहिले काम गर्दैछु। अब क्यामेरा जस्तो पाएँ त्यस्तै किनेर नि भएन होइन, मलाई त्यस्तो मोबाइल सोबाइलहरू खासै छन् त, आइफोन छ तर मलाई चाहिँदा पनि चाहिन्न, तर म क्यामेरा चाहिँ बब्बाल महँगोवाला बब्बालै किन्ने हो क्या कसम। त्यसको लागि म अहिले मेहनत गर्दैछु क्या, दिनरात नभनी काम गर्दैछु। त्यसको लागि अब ऋण पनि तिर्नु पऱ्यो आफ्नो घरको। यहाँ चाहिँ जापानमा चाहिँ यस्तो लन्ड्रीहरू हुन्छ, लुगाहरू धोइदिने ठाउँ होइन। यहाँ चाहिँ प्राइस लेखेको रहेछ, खान्जी चाहिँ मलाई पढ्नु आएन। अनि यस्तो यो जिदो हाम्बाई के भन्छ यसलाई चाहिँ होइन। यहाँ चाहिँ जुसहरू राखेको हुन्छ, जुसहरू खानको लागि सिस्टम चाहिँ छ यार। तर जापानमा मलाई चाहिँ होइन, म आजभन्दा 5 वर्ष अगाडि नै भ्लग बनाउँथेँ होइन, मेरो स्यामसङको मोबाइलबाट होइन, हेर्न सक्नुहुन्छ हजुरहरूले। अनि काम गरेर यताउति अब बाबाहरूले हल्का पठाइदिएर होइन आइफोन किनेँ, त्योबाट नि बनाउँथेँ होइन। त्यसमा चाहिँ मेरो 0.5 चल्दैन थियो क्या, आइफोन एक्स थियो क्या मसँग, अनि अलि अनुहार मात्र देखिन्थ्यो क्या त्यो, यस्तो अहिले जस्तो देखिरहेको नि पछाडिको भ्यूहरू योहरू चाहिँ 0.5 थिएन नि त त्यसमा। जे होस् म चाहिँ भ्लगिङ गर्ने यताउति यो कुराहरू चाहिँ मेरो सानैदेखिको एउटा ड्रिम जस्तै हो क्या होइन। त्यही भएर अब बिस्तारै क्यामेराहरू किन्दै जान्छु। अनि मेरो साउन्ड पनि खासै अलिकति राम्रो आइरह हुन्न होइन, भ्लगमा म विचार गरेर हुन्छु। अनि माइक र एउटा गिम्बल पनि किन्छु होइन। त्यसको लागि चाहिँ मैले अहिले कामहरू गर्दैछु, हार्डवर्क गर्दैछु होइन। अब सबै कुराको लागि ऋण सिन तिर्नको लागि पनि होइन। त्यही भएर जसले अब मेरो भिडियो हेर्दै हुनुहुन्छ जस सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, मनबाट लाग्छ भने होइन। सो गाइज म चाहिँ घर आइपुग्न लागेँ अब होइन, घर आइपुग्न लागिसकेँ। त्यही हो, जापानमा अब यस्तै हुन्छ कि राति काममा गयो बिहान फर्क्यो होइन। तर लाइफ चाहिँ रमाइलो छ जापानको होइन, बिजी लाइफ। अनि आफूले काम गर्यो भने घन्टा अनुसार पैसा पनि राम्रो कमाइन्छ। जे होस् जापानमा मान्छेहरूले भनिरहेको हुन्छन् होइन, जापान यस्तो उस्तो भनेर रोइ कराइ गरेर हुन्छन्, तर जापान साँच्ची नै भन्ने भन्दा राम्रो छ। मलाई चाहिँ होइन राम्रो लाग्छ। यो मान्छेको आफ्नो आफ्नो सोच हो, कसैलाई राम्रो ठाउँ पनि नराम्रो लाग्छ, कसैलाई नराम्रो ठाउँ पनि राम्रो लाग्छ। त्यो मान्छेको आफ्नो आफ्नो मेन्टालिटीमा फरक पर्ने कुरा हो होइन। मलाई चाहिँ जापानमा स्टुडेन्टमा आए पनि वर्किङमा आए पनि सबै दुइटै नै राम्रै छ जस्तो लाग्छ, किनभने काम गरे अनुसार पैसा पनि कमाइन्छ होइन। त्यही हो, स्टुडेन्टमा आउने मान्छेहरूले घरबाट धेरै लोन लिएर आयो भने चाहिँ अलिकति दुःख हुने गाह्रो हुने भनेको चाहिँ त्यो कुराले गर्दाखेरि हो, नभए चाहिँ बेस्ट लाग्छ होइन। त्यही हो, अब जसले भिडियो हेर्नुहुन्छ सपोर्ट गरिदिनु होला। म बस्ने घर पनि आइसकेँ यहीँ। त्यही हो, फेरि अर्को भ्लगमा भेट्नुपर्छ। Bye bye, love you all. माया देखाइदिनु होला अलिकति।